भ्रष्टाचार मुद्दा खेप्ने, कोही बालुवाटार खाने, कोही बाल मन्दिर खाने, कोही भुटानी बेच्ने, अब यस्ता हरामीको कुनै अर्को विषय छैन बाबु। रेखा थापाको कुरा गर्नु, छोरी कति भइन् रेखा थापा, त्यता कुरा गरौँ न बरु। यस्ताको कति कुरा गर्ने गाँठे होइन। मेरो त मैले प्रचण्ड त्यहीँ रहनुपर्छ भन्ने डे वानदेखिको मेरो रिमार्क हो। जब 79को निर्वाचन परिणाम आयो त्यसपछि 1 नम्बरमा काङ्ग्रेस भयो, 2 नम्बरमा एमाले भयो, 3 नम्बरमा चाहिँ माओवादी भयो। अब नियमअनुसार आलो पालो प्रणालीमा त्यति बेर प्रधानमन्त्री हुने पालो स्वभावतः प्रचण्डको थियो, तर काङ्ग्रेस मानेन, आफै हुन्छु भन्यो। अब प्रचण्ड त पल्टुराम, पल्टाबाजी मारेर उनी बालकोट पुगे, जसलाई यति नरम भेडा भनेनन् कि प्रतिगामी भनेनन् कि सङ्घीयता खाने भनेनन् कि हिन्दूवादी भनेनन् कि के मात्रै भनेनन्। त्यस्तो आफैले धुत्कारेको पात्रसँग गएर घाँटी जोडेर प्रधानमन्त्री भए। हामीले त के भनेको थियौँ, अहिले जुन तपाईँ प्रश्न सोध्नु भएको त मैले त के भनेको थिएँ भने तपाईँ प्रतिपक्षमा बस्नुहोस्, तपाईँले भनेका अघि सानातिना पार्टीहरू सबैलाई पनि, किनभने रासोपालाई पनि सत्तामा जाने मतादेश त होइन, हाम्रा मुद्दा त्यहाँ गएर उठाइदेऊ, राम्रोसँग मुद्दा उठायो भने हामी अर्को निर्वाचनमा हेरौँला।
होइन,
यी फटाहरू अबको प्रधानमन्त्री रवि लामिछाने भन्न थालिछ। यिनीहरू लाजघिन केही लाग्दैन नि त। रवि लामिछानेको प्रधानमन्त्रीत्व यो देशले अहिले नै स्वीकार्ने यिनीहरूको, हामी त जे गरौँला किनभने त्यो परिवर्तन हो, हाम्रा कुरा अर्कै छन् होइन। तर उनीहरूले चाहिँ त्यही रवि लामिछानेलाई चाहिँ प्रोत्साहित गर्दै, घाँटी जोड्दै, सहकार्य गर्दै, त्यति बेर के भन्थे, ओलीलाई प्रहारको एउटा निशाना यो माओवादी भन्ने केमा केन्द्रित गर्थ्यो भने यसले रवि लामिछाने बोक्यो भन्थे। अब अहिले त रवि लामिछाने बोक्ने बोका त यिनीहरू रहेछन् भन्ने देखियो। आफैलाई लखेटेर गोर्खा पुर्यायो, आफूलाई माया गर्ने बाबुराम त्यहाँ छन्, फटफटाइरहेछन्, योभन्दा फटा त मान्छे होइन। नारायण घाटका साहुहरूको भुँडी देखेर भुँडी हाल्न प्रचण्डले यो गरेको। हेर्नु त, आफू जसको मातहतमा आफूले त्यत्रो जनयुद्ध गरियो त्यस्तो मान्छेलाई मूल्याङ्कन गर्ने हेर्नु त पिएचडी गरेको अरे, त्यही पनि त्यस्ता मान्छेको मूल्याङ्कनको विधि ल हेर्नुहोस् त, जेएनयुबाट पिएचडी गरेको भन्छन् फेरि आफू चाहिँ। त यो खालको स्थिति त हामीले भनेको त पटक्कै केही पनि मानेनन्। हामीले भनेका के थियौँ भने तिमी प्रतिपक्षमा बस, सबै सानातिना शक्तिहरू यी अहिले हेर्नु त, यी मुसा जस्ता सबै हेर्नु सबै। त्यसकारण मैले यस्ता बेइमानलाई लिएर हिँड्नुभन्दा अब यो फेरि आफ्नो स्वास्नी बनाउने कुरा हो। रेशम यता भयो आफ्नो स्वास्नी, अब त्यहाँ स्वास्नीलाई अहिले हुँदैन भन्यो कि बाउलाई बनाउनुपर्छ भन्यो, के भन्यो, त्यही पार्टी टुक्रिनेमा पुगिहाल्यो। अब यो त लोकतन्त्रसँग सम्बन्धित न यो पहिचानसँग थारूसँग सम्बन्धित, थारूका कैलालीका महान थारू जनताले लोग्ने स्वास्नी झगडाका लागि तलब भत्ता खाएर निर्वाचित गर्ने गरी यहाँ।